यो हाम्रो पोखरामा बस्ने अर्को होटेल, होटल रोमान्टिका। हिजोसम्म हामी फेवा तालको माथि रहेको होटलमा टु नाइटको स्टे गऱ्यौँ। आज चाहिँ हामी यहाँ तल लेक साइडमा आएका छौँ र हाम्रो होटलमा हामीले चेक इन गरिसक्यौँ र हामी अहिले निस्केका छौँ लेक साइडको रोडमा। अब हामी वाकिङ गर्दै हिँड्दै अब यहाँ भएको पसलहरू अनि त्यसपछि रेस्टुरेन्टहरू अनि त्यसपछि अरू चिजहरूको चाहिँ नजारा लिन्छौँ। अब अहिले अलि पानी पर्न सुरु गरिसकेको छ, सिमसिम पानी पर्न थालिसकेको छ। पानी चाहिँ ठुलो पर्छ जस्तो छ, तैपनि हेरौँ। लेक साइडमा दिउँसोको भन्दा यो बेलुका हिँड्न अलिकति रमाइलो हुन्छ। दिउँसोको भन्दा रातिको सिनरी अलिकति गजबको देखिन्छ। यो लेक साइडमा रेस्टुरेन्टहरू पनि धेरै छन्, त्यो सँगसँगै यो पेन्टिङको पसलहरू अनि ह्यान्डिक्राफ्टको पसलहरू पनि टन्नै छन् यहाँ। अनि त्यसै गरी डिपार्टमेन्ट स्टोर पनि एक दुईवटा छन् अलिक त्यहाँ माथितिर। अनि बुक स्टोर पनि देखिन्छ यहाँ। क्याफेहरू त अब धेरै छन् यहाँ। त्यसपछि यो पिजेरिया पनि छन् यहाँ। लेक साइड र फेवा तालको किनारको बिचमा चाहिँ गार्डन रेस्टुरेन्ट छ, बगैँचा सहितको रेस्टुरेन्ट। अनि त्यो बगैँचा सहितको रेस्टुरेन्टभित्र यो कल्चरल प्रोग्राम हुन्छ, नेपाली नाचगान सँगसँगै नेपाली गीतहरूको त्यहाँ प्रोग्राम हुन्छ। त्यो प्रोग्राम हेर्दै हामीले त्यो गार्डनमा बसेर चाहिँ आफूले चाहेको खानाको मजा लिन सक्छौँ। योभन्दा अगाडि म फ्यामिलीसँग त्यसपछि साथीभाइसँग जतिपटक पोखरा आएँ, धेरै जस्तो त्यसरी यो गार्डन सहितको रेस्टुरेन्टभित्र बसेर कल्चरल प्रोग्राम हेर्दै आफूले चाहिँ अर्डर गरेको खाना खाँदै रमाइलो गरेका थियौँ। अब अहिले चाहिँ समर सिजन भएको हुनाले गार्डनमा बसेर खानालाई त्यति रमाइलो हुँदैन, पानी पर्छ, त्यो माथि मच्छर लामखुट्टे आउँछ, त्यसरी त्यसले दुःख दिन्छ। अहिले चाहिँ त्यति रमाइलो नहोला, तैपनि हामी पोखराबाट चाहिँ घर जानुभन्दा अगाडि चाहिँ गार्डन रेस्टुरेन्टभित्र चाहिँ अवश्य छिर्छौँ। हामी अहिले एउटा राम्रो क्याफे खोज्दैछौँ कफी खानको लागि। हामी कफी खाँदै त्यहाँ एकछिन बस्छौँ अनि त्यसपछि फर्किन्छौँ। अब अहिले अलिकति पानी रहेको थियो, अलिअलि फेरि पर्न थालिसकेको छ। हाम्रो कफी आयो, दामी कफी।
यसलाई अलिकति सानो बनाउने हो कि मिल्छ होला?
अहिले बेलुकाको 6 बजेको छ, हामी यहाँ कफी ल्याती लिँदैछौँ। यो भाइको ए उसको उहाँ टी सर्टमा चाहिँ नि पोखराको फ्यान भइरहेको छु, पोखरा नेपाल। हाम्रो अर्को यहाँ पुन्टुरे सोनीको FDR X3000 यहाँ गजबको यहाँ टाइम ल्याप्स खिचिरहेको छ बेलुकाको। अर्को साइडमा चाहिँ क्याननको G7X यहाँ अर्को टाइम ल्याप्स लिइरहेछ। जाने बेलामा अझ पानी ठुलो पर्यो, अब यसमा भिजेर बुखार आउने भयो हामीलाई। एउटा छाता किनियो, अब होटलतिर। यहाँ त कडा पानी रहेछ यार, यता होइन। ल्यान्डमार्क होटल आयो ल हामीले। यो ल्यान्डमार्क होटलमा चितवनमा पनि छ। के गर्दै हुनुहुन्छ?
म भिडियो एडिट गर्दैछु भाइ, यो हामीले लिएको सर्टहरू युट्युबमा अपलोड गर्नलाई एडिट गर्दैछु। ताल बाराही जानको लागि हामी यो टिकट काउन्टरमा टिकट लिन्छौँ अनि यो सानो फेरी जस्तोमा चढेर अनि हामी ताल बाराही जान्छौँ।
अहिले हामी ताल बाराहीमा आइपुगेको छौँ मन्दिरमा।
अहिले बिहान 7:30 जति भएको छ, त्यति भिड छैन, भक्तजनहरू आइपुग्नु भएको छैन अहिलेसम्म। ल हिँडेर पूजा गर भाइ, जय ताल बाराही। हेर त म यहाँ नरिवलको यो माछा हेर्ने ठाउँ हो। माछाहरू यहाँ हामीले हालेको दाना खान आउँछन्, अहिले पनि छ यहाँ टन्नै। जाउँ, त्यहाँ बोटले हाम्रो वेट गरिरहेको छ। ऊ त्यो अगाडि देखिरहेको कटेज जस्तो बिल्डिङ छ, फिस्टे लज हो त्यो। यो फेवातालको पुछारमा छ। यताबाट सिधा अगाडि डेभिस फल निस्किन्छ। यो फिस्टे लजमा जानको लागि भनेर ऊ त्यहाँ फेरीमा चढेर त्यता जानुपर्ने हुन्छ। गेस्टहरू फेरीमा चढेर त्यहाँ गइरहेछन्। हामी अहिले फेवातालको निकै तल पुछारनिर छौँ। केदारेश्वर महादेव मन्दिर ए भाटामा बसेर हल्ला गरेर भन्छ क्या।
એ આપણે અમે નજર એમની આવતી રહે એટલે ના પાડે.
अहिले हामी पोखराको केदारेश्वर मन्दिरमा आइपुगेका छौँ। अहिले यो केदारेश्वर मन्दिरको हातामा बच्चाहरूको कल्चरल प्रोग्राम भइरहेछ, नाचगाना भइरहेछ।
अहिले चिप्ले ढुङ्गा र न्यु रोडको सङ्गम स्थल चिप्ले ढुङ्गा चोकमा आइपुग्यो। सिद्धार्थ चोक भन्छ यसलाई, सिद्धार्थ चोक भन्छ यसलाई। अहिले दिउँसोको 3 बजेको छ। हामी अहिले डुङ्गा आफै लिएर फेवा ताल पछाडि भित्तामा पुगेर त्यसपछि हिँडेर माथि शान्ति स्तूपा जाने र त्यताबाट ड्रोन उडाएर फेरि फर्केर आउने हाम्रो विचार थियो। तर यसो विचार गर्दाखेरि पानी पर्ला जस्तो देखियो। अब यदि त्यहाँ हामी माथि पुग्दाखेरि पानी पऱ्यो भने त हामीलाई फर्केर आउनु समस्या हुन्छ। त्यो हुनाले हामी अब भोलि ब्रेकफास्ट खाइसकेपछि यस्तै 9-10 बजीतिर माथि स्तूपा जाने विचार गऱ्यौँ। अहिलेलाई चाहिँ हामी डेभिस फलतिर जान्छौँ यहाँबाट। अहिले म साथीहरूलाई चाहिँ पोखराको भित्रै सडकहरू घुमाउँदैछु। काठमाडौँको तुलनामा पोखराको सडकहरू चाहिँ अलिकति केही सफा छन्, धुलो अलिक उड्दैनन् भन्ने हो। काठमाडौँमा अब पानी पऱ्यो, त्यसपछि यसरी सुक्खा भयो भने तुरुन्त धुलो उडिहाल्छ, मास्क लाएर दौडिहाल्नुपर्छ। अब म काठमाडौँमा भइदिए मास्क नलागी हिँड्नै नसक्ने मान्छे, यहाँ चाहिँ अहिले मास्क लगाइहालेको छैन मैले। थमु हिउल चोक, पहिला यसरी चोक बनाएको थिएन यो, अहिले चाहिँ प्रतिमा राखेर चोक बनाएर नामाकरण पनि गरेको छ। यो अहिले हामी गुडिरहेको सिद्धार्थ हाइवे हो। यही सिद्धार्थ हाइवे हुँदै पाल्पा हुँदै हुँदै यताबाट बुटवल निस्कन सकिन्छ। मेन यो भैरवा र सुनौलीबाट पोखरा जोड्ने हाइवे नै यही नै हो। धेरै जस्तो इन्डियन टुरिस्टहरू पोखरा आउनु पऱ्यो भने यही सुनौलीबाटै सिद्धार्थ हाइवे हुँदै पोखरासम्म आइपुग्छन्। अनि यतैबाट मुक्तिनाथ जान्छन्, यतैबाट अनि त्यसपछि अब कहाँ कहाँ जाने हो, धर्म कर्म गर्न जान्छन्, अनि होटेलमा आउँछन्, क्या मिल्ता है भन्छन् पहिला। ओके, अब हामी डेभिस फल आइपुगेका छौँ। यो राइट साइडतिर देखेको सबै गाडीहरू डेभिस फलमा जानको लागि पार्किङ गरेका हो। आज स्याटरडे भएको हुनाले एकदम भिड छ। मैले यहाँ पार्किङ गर्ने मिल्ने ठाउँ पनि देखिरहेको छैन, खाली नै छैन यार। है त पातले छाँगो भने त्यो होइन, खै त प्याक छ। यो पातले छाँगो सँगसँगै यहाँ पातले छाँगोभन्दा मुनि चाहिँ गुप्तेश्वर महादेवको अर्को गुफा छ, यहाँ प्रसिद्ध गुफा हो यो। यहाँ गेट अगाडि देख्न सकिन्छ, यो देखिरहेको गेट चाहिँ गुप्तेश्वर महादेव गुफाको प्रवेशद्वार भइहाल्यो। मैले यहाँ गाडी राख्ने ठाउँ नै देखिनँ, पार्किङै छैन अहिले। म खोज्दैछु। डेभिस फलको अर्को नाम पातले छाँगो पनि हो। यो छोरे पाटनमा पर्छ। अगाडिपट्टि पसलहरू, विभिन्न पसलहरू देखिन्छ। डेभिस फलको गार्डनमा यहाँ माछापुच्छ्रेको मिनिएचर भर्जन छ, सानो हिमाल। अब यहाँ छ पातले छाँगो डेभिस फलको बारेमा हिस्टोरिकल ब्याकग्राउन्ड। यो चाहिँ के छ लेखाएको छ भनेदेखि 1961 जुलाई 31 तारिकको मध्याह्न स्विस नागरिक यो छाँगोबाट नुहाइरहेको बेलामा अचानक बेपत्ता भएको र बाढीले लगेको हुनाले यसको नाम डेभिस फल भएको भनेर लेखाएको छ। तपाईँले दक्षिण एसियाकै लामो तथा महत्त्वपूर्ण गुफाको दृश्य हेर्नुभयो? यदि हेर्नुभएको छैन भने यहाँबाट करिब 100 मिटर दूरी दक्षिण पश्चिममा रहेको गुफा अवश्य हेर्नु होला। गुप्तेश्वर गुफाको बारेमा हो त्यो। ल साथीहरू, डेभिस फलको भव्य ठुलो दृश्य यहाँबाट देखिरहेछ। अहिले समर सिजन भएको हुनाले डेभिस फल एकदम ठुलो देखिरहेछ, ठुलो उर्लिएर आएको छ।
डेभिस फल यही ठाउँबाट भएर बाहिर निस्किन्छ, गुप्तेश्वर गुफाको मुनि मुनि हुँदै। अहिले यहाँ पुरै यो बाहिर निस्किँदाखेरि यसको चाहिँ जुन वाफ छ त्यो र यसको चाहिँ त्यो स्टिम बाहिर निस्केर सबै। डेभिस फल ठ्याक्क माथिबाट एउटा यहाँ विश्राम गृह बनाएको छ। उहाँ अगाडि एउटा प्रतिमामा सिक्का फाल्ने चलन छ, त्यस सिक्का चाहिँ ठ्याक्क भनेको ठाउँमा पऱ्यो भने आउने इच्छा पुरा हुन्छ अरे। सिक्का फालेको भिड छ, सबैसँग आस्था छ, सबैको एउटा न एउटा केही आस्था छ। डेभिस फलको बारेमा इन्फर्मेसन बोर्ड यहाँ छ, यसको बारेमा सम्पूर्ण कुरा लेखेको छ। अब यसको वरिपरिको महत्त्वपूर्ण पर्यटन स्थल छ फेवा ताल, महेन्द्र गुफा, बाराही मन्दिर, महेन्द्र पुल, विश्व शान्ति स्तूप, बेगनास र रूपाताल। अब बेगनास र रूपाताल हामी गइसकेका छौँ। महेन्द्र पुल एकछिनमा अहिले जान्छौँ, फेवा ताल हामी फेवा ताल गइसकेका छौँ, महेन्द्र गुफा पनि हामीले एकछिनमा जान्छौँ, बाराही मन्दिर हामी भोलि जान्छौँ, विन्ध्यवासिनी मन्दिर पनि हामी भोलि जान्छौँ। सुनिल भाइ ल एउटा केही न केही किनमेल गर त, सपिङ गर त। यता किन यता किन नभए यतातिर चाहिँ भेराइटी भेराइटी छ नि टनाटन। यस्तो किन्छौ? यो त लेडिज भइहाल्यो नि,
आउनु आउनु हेर्नु के लानुहुन्छ कि?
जेन्ट्सको चाहियो, जेन्ट्सको के हो यो?
आउनु न छ कोइन सिक्का,
ए हिस्टोरिकल सिक्काहरू 25 पैसा रहेछ, 2 पैसा रहेछ, 1 पैसा रहेछ।
कोइन कलेक्सन।
यो के हो? अरू करेन्सी पनि रहेछ नि त,
यो नाइस लेखेको पुरा ओल्डको करेन्सी हो यो नेपालको।
हो र? त्यस्तो हो। सुनिल के किन नि त, टी सर्ट किन ल,
केही त लैजानु न, आउनु टी सर्टहरू पोखरा नेपाल लेखेको।
ल एउटा हेर त भित्र छिटो गइहाल, हिँडिहाल हिँडिहाल।
आउनु न आउनु।
सुनिल भाइले एउटा टी सर्ट लिन्छ यहाँ। अब मेरो देश मेरो दारी किन नि त ऊ, दुनियाँलाई किन टेन्सन, मेरो देश मेरो दारी दुनियाँलाई किन भारी भनेर लेखाएको छ। ल यो पोखरा नेपाल लेखा किन नि त, अन्नपूर्ण ट्रेक।
मेरो दारी, यो मेरो दारी।
होइन होइन जाउँ, डेभिस फल हेरिहाल्यो, अब जाउँ।